ललितपुर महानगरपालिकाले मास्क उत्पादन सुरु गरेको छ। त्यस्तै स्यानिटाइजरका लागि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको सहयोगमा प्रयास थालेको छ। उता दाङमा पनि बजारमा सर्जिकल मास्क अभाव भएपछि न्यूनीकरणका लागि घोराईमा अल्लोको मास्क उत्पादन हुन थालेको छ। अल्लो मास्क प्रति गोटा 80 रुपियाँ तोकिएको छ।
उद्योगबाट उत्पादन हुने मूल्य सबभन्दा पहिले किरिङ गर्थ्यो 100 रुपियाँमा, अहिले हामी मास्क उत्पादन गरेका छौँ 80 रुपियाँमा। किन भनेपछि पर्न त त्यति अलि बढी नै पर्छ, तर सबैले लाउन सक्ने मूल्यमा गरौँ भनेर हामीले 80 रुपियाँमा दिएका छौँ।
अल्लोको मास्क उत्पादनमा स्थानीय सरकारले चासो दिएको छैन। घोराई उपमहानगरपालिका 14 का वडा अध्यक्ष शक्तिराम डाँगीले अल्लोको उत्पादनको आयात र निर्यातमा स्थानीय सरकार तर्फबाट कुनै पनि भूमिका नखेलेको बताउनुभयो।
अल्लोको उत्पादनलाई आयात र निर्यातमा त हामीले कुनै भूमिका खेलेका छैनौँ। हामीले यो व्यवसायलाई चाहिँ अलिकति माथि उठाउनुपर्छ। यो स्थानीय उत्पादन हो।
मोरङमा अस्पतालले नै स्यानिटाइजर उत्पादन सुरु गरेको छ। कोशी अस्पतालले स्यानिटाइजर अभाव हुन थालेपछि आफैले उत्पादन थालेको हो। विश्व स्वास्थ्य संगठन WHO को फर्मुला र मापदण्ड अनुसार अस्पतालका चिकित्सक र कर्मचारीको सहयोगमा विभिन्न केमिकल प्रयोग गरी 20 लिटर ह्यान्ड स्यानिटाइजर उत्पादन गरिएको कोशी अस्पतालले जनाएको छ।
ह्यान्ड स्यानिटाइजर बनाउनको निम्ति के के सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड स्यानिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको छौँ।
यसैगरी कोशी अस्पतालले 1000 थान डबल लेयर मास्क समेत उत्पादन गरेको छ। ह्यान्ड स्यानिटाइजर बनाउन हाइड्रोजन पेरोक्साइड, स्प्रिट र ग्लिसरिन प्रयोग गरिएको छ। अस्पताललाई अत्याधिक मात्रामा ह्यान्ड स्यानिटाइजर र मास्क आवश्यक पर्ने भएकाले आफैले उत्पादन थालेको कोशी अस्पतालले जनाएको छ। कोशी अस्पतालमा दैनिक करिब 1500 बिरामीहरू स्वास्थ्य उपचारका लागि आउने गर्दछन्। यसरी स्थानीय आफै सचेत बने मास्क र सेनिटाइजरको सङ्कट नहुने जानकारहरू बताउँछन्।